चुनावको मुखैमा दुर्गा प्रसाईं पुनः जेल जाने खतरा बढेको छ। गगन थापा पक्षले 52 करोड दिएर काङ्ग्रेसको चुनाव चिन्ह र झण्डा कब्जा गरेको आरोप लगाएपछि प्रसाईं विरुद्ध निर्वाचन आयोगले साइबर ब्युरोलाई पत्रचार गरेको छ। निर्वाचनको मुखैमा यस्ता निराधार आरोप लगाउनेलाई साइबर कानून अनुसार कारवाही गर्नुपर्ने आयोगको माग छ। यो निवेदन दर्ता भएपछि प्रसाईं पक्राउ पर्नेछन्।
केपी ओलीले गोकुल बास्कोटासँग बदला लिएका छन्। महाधिवेशनको समयमा विद्या भण्डारीको आडमा आफू विरुद्ध खनिएका बास्कोटासँग चुनावको टिकट रोकेर ओलीले बदला लिएका हुन्। बास्कोटा काभ्रे निर्वाचन क्षेत्र नम्बर 2 र काभ्रे जिल्ला कमिटीबाट एकल उम्मेद्वार सिफारिस भएर आएका थिए। प्रदेश कमिटीले अशोक बेन्जु, विमला शर्मा चौलागाई र हरिशरण दाहालको नाम थपेर केन्द्रमा पठाएको थियो।
बालेन शाह र केपी ओलीलाई हराउन हर्क साम्पाङले समीर तामाङलाई खाली खुट्टा पैदल यात्रासहित झापा पठाएका छन्। तामाङले धरानदेखि दमकसम्मको 85 किलोमिटर खाली खुट्टै यात्रा गरेर मनोनयन दर्ता गर्न लागेका हुन्। ओली बालेन दुवैलाई हराएर आफूले जित्ने दाबीसहित श्रम संस्कृति पार्टीका सहमहासचिव तामाङ झापा 5बाट निर्वाचनमा होमिएका हुन्। चुनावको मुखमा प्रचण्डलाई नमिठो धक्का लागेको छ। पूर्व मन्त्री महेन्द्र राय यादवले पार्टी छोडेको केही घण्टामै थप 12 प्रभावशाली केन्द्रीय नेताहरूले नेकपा परित्याग गरेका छन्। वामदेव गौतमसँग नेकपामा समाहित भएका विद्याप्रसाद शर्मा, राधेश्याम गुप्ता लगायत 12 जना केन्द्रीय सदस्यले टिकट वितरणमा एकलौटी गरेको आरोप लगाउँदै पार्टीबाट सामूहिक राजीनामा दिएका हुन्। चर्चित नेतालाई टिकट नदिएको एमाले एका घरका दुई दम्पतिलाई उम्मेद्वार बनाएको छ। उपमहासचिव रघुवीर महासेठ र जुली कुमारी महतो तथा पूर्व मन्त्री शेरबहादुर तामाङ र उषा कला राईलाई एमाले चुनावी मैदानमा उतारेको हो। महतो धनुषा क्षेत्र नम्बर 3बाट र महासेठ 4बाट उम्मेद्वार बनेका छन् भने तामाङ सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट प्रत्यक्षको उम्मेद्वार बनेका छन्। त्यस्तै राई समानुपातिक बन्द सूचीको प्राथमिकतामा परेकी छन्।
सागर ढकाल शेरबहादुर देउवासँग चुनाव लड्न डराएका छन्। अघिल्लो निर्वाचनमा झन्डै दोब्बर मतान्तरले पराजित भएका ढकाल देउवा शक्तिविहीन भएको बहाना बनाउँदै डडेलधुराबाट चुनाव लड्न डराएका हुन्। देउवालाई बुढो रुखको संज्ञा दिँदै उनले गगन थापा सभापति बनेपछि आफ्नो मिसन पुरा भएको बताए। बुढो रुख ढाल्ने मिसन सफल भएको बताउँदै उनले रूपन्देही वा गुल्मीबाट चुनाव लड्ने घोषणा गरेका छन्।
1 लाखसम्मको ऋण मिनाहा हुने भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको पहलमा लघुवित्त र सहकारीबाट लिएको ऋण आगामी असार मसान्तबाट मिनाहा गर्न सरकार सहमत भएको छ। सरकार र प्रसाईबीच भएको सहमति अनुसार रकम फिर्ता गर्न नेपाल सरकारले राष्ट्रिय सहकारी प्राधिकरणलाई ऋण दिई चक्रवर्ती कोष स्थापना गरिनेछ।
केपी ओलीले 60% नयाँ अनुहारलाई आगामी निर्वाचनका लागि टिकट वितरण गरेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ अधिकांश नयाँ अनुहारलाई टिकट दिएका हुन्। हालसम्म एमाले 141वटा क्षेत्रका लागि उम्मेद्वारको टुङ्गो लगाउँदा 85 क्षेत्रमा नयाँ अनुहारले अवसर पाएका छन्।
वैदेशिक रोजगारीबाट फर्किएर उद्यमी बनेका व्यक्तिलाई सरकारले सम्मान गर्ने भएको छ। श्रम मन्त्रालयले वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमा उद्यम गरी राष्ट्रिय उत्पादन र रोजगारीमा योगदान पुर्याइरहेका उद्यमीलाई आवेदन दिन आह्वान गरेको छ। आवेदकले श्रम भिसामा विदेश गई कम्तीमा 1 वर्ष काम गरी फर्किएको र स्वदेशमा व्यवसाय सञ्चालन गरेको 1 वर्ष पूरा भएको हुनुपर्ने बताइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा संयोजक प्रचण्डलाई प्रधानमन्त्रीको अफर गरेका छन्। आगामी निर्वाचन सार्ने शर्तमा ओलीले प्रचण्डलाई प्रधानमन्त्री प्रस्ताव गरेका हुन्। शुक्रबार ओली र प्रचण्डबीच भएको टेलिफोन संवादका क्रममा ओलीले निर्वाचन सारिएमा संसद पुनर्स्थापना हुने र त्यसपछि प्रचण्डलाई नै प्रधानमन्त्री बनाउने प्रस्ताव गरेको एमाले निकट स्रोतले जनाएको छ।